नमस्कार आदरणीय दर्शक श्रोताबिन, मैले राइजिट अफिसियलबाट विभिन्न भिडियोहरू ल्याउने क्रम जारी छ र विभिन्न समसामयिक विषयमा राइजिट अफिसियलबाट आइरहने भिडियोहरूको मध्ये ऐसेलु खर्क गाउँपालिका 5 नम्बर सानो डुम्रे मा स्थित खोटाङ जिल्लाको ऐसेलु खर्क गाउँपालिका 5 नम्बरमा रहेको श्री मयूर माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू। 2 3 एक्सन।
हाम्रो यो विद्यालयको भौतिक संरचना भत्काउने र निर्माण गर्ने क्रममा चाहिँ हाम्रो यस्तो विद्यालय र स्कुललाई मात्रै नभएर प्रत्यक्ष रूपमा विद्यार्थीलाई पनि समस्या पुग्ने गर्छ। जस्तै अब हामीले पठन पाठन गर्दै गरेको एउटा क्लासरुम भत्काउनु पर्यो भने त्यसलाई पुनः निर्माण गर्नु पर्यो भने विद्यार्थीहरूलाई अहिले हामी यो ग्राउन्डमा लगेर पढाउनु पर्ने हुन्छ। किनभने हामीसँग पर्याप्त भौतिक संरचना नभएको कारण, हामीसँग पर्याप्त कक्षा कोठा नभएको कारण चाहिँ निकै समस्या छ। हाम्रो स्कुलको हकमा चाहिँ निकै समस्या देखिन्छ।
जुन छ नि यो भौतिक संरचनाहरूको विषयमा हैन, जुन व्यवस्थापन समितिले गर्नुपर्ने कामहरू हुन्छ, ती कामहरू गर्दा जुन विद्यार्थी भाइ बहिनीको चाहिँ अभिभावकहरूसँग कस्तो खालको प्रतिक्रिया आउँछ यो विषयमा चाहिँ?
हजुर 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 हजुर। यो विद्यार्थीहरूले त अब आफू रमाउँदै सिक्दै गर्ने एउटा वातावरण सिर्जना गर्ने भनेको विद्यालय प्रशासन र विद्यालयको विद्यालय व्यवस्थापन समितिले हो। अब त्यो विद्यार्थीहरूबाट त्यस्तो नकारात्मक प्रतिक्रियाहरू त आउँदैन। बाहिर बसेर पढ्दै गर्दाखेरि केही हामीले प्रयोगात्मक गराउन सकिँदैन, हामीले मौखिक रूपमा जाने हो। हामी किताब नै हेरेर हामी पठन पाठन गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यति नकारात्मक सन्देश त जाँदैन विद्यार्थीबाट अभिभावकसम्म। तर पनि विद्यार्थीहरूले पाउनुपर्ने ज्ञानलाई चाहिँ जतिसम्म पाउनुपर्ने प्रयोगात्मक रूपमा त्यो चाहिँ अलिकति पाउन सक्दैन विद्यार्थीले। त्यही हो, त्यति नै हो।
त्यति नै हो।
हजुर
त्यो हिसाबले तपाईँहरूले जुन गर्दाखेरि विद्यार्थी भाइ बहिनी अभिभावकहरूले चाहिँ तपाईँसँग केही कुराहरू गर्नुहुन्छ, यो स्कुल बनाउनु यो भवन निर्माणको लागि यसो गर्नुभएछ, यो नगर्नु पर्ने थियो, यस्तो खालको प्रतिक्रिया गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। अहिलेसम्म त्यस्तो भन्नुभएको छैन, त्यस्तो प्रतिक्रियाहरू आएको छैन।
भन्नुभएको छैन। छैन भन्नाले विद्यार्थी भाइ बहिनीको अभिभावकज्यूहरू पनि सबैजना बुझ्ने हुनुहुँदछ भन्ने कुरो यसरी बुझ्नु पऱ्यो, होइन?
हजुर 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 हजुर। विद्यार्थीदेखि लिएर अभिभावकसम्म भौतिक संरचना निर्माणको काममा चाहिँ सकारात्मक नै हुनुहुन्छ अहिलेसम्म।
अन्तिममा तपाईँ आफै पनि एउटा युवा, मैले अघि पनि भनिसकेँ होइन, तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन, आफ्नै एउटा गाउँको स्कुललाई, आफ्नो ठाउँको स्कुललाई अगाडि बढाउनुपर्छ भन्ने एउटा तपाईँको जुन विचारहरूलाई हामीले पनि एउटा तपाईँको विचारमा हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ होइन।
हजुर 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 हजुर
यी विषय कुराहरू त छँदैछन् र बाँकी दिनमा अब जुन व्यवस्थापन समितिले यो स्कुललाई अगाडि बढाउँदा के के कुरा गर्नुपर्छ होला तपाईँको विचारमा?
हजुर हजुर हजुर। अब यस्तो छ, हाम्रो चाहिँ योजना कसरी बनाएको छौँ भने अबको यो 3 वर्षे भनेको चाहिँ हाम्रो प्रशिक्षणकालसँगै शैक्षिक गुणस्तरीय शैक्षिक पठन पाठन गराउने, त्यसको साथमा हामीले 100% शैक्षिक गुणस्तरमा 100% दिन सक्यौँ भने त्यसपछिको दिनहरूमा हामी आधारभूतबाट माध्यमिकसम्मको यात्रा तय गर्नेछौँ। माध्यमिकसम्मको यात्रा तय गर्दाखेरि चाहिने सहयोगहरू, चाहिने साथ सपोर्टहरू अहिले प्राथमिक अवस्था, प्राथमिक तह हुँदै गर्दाखेरि पनि आयो भने हामीले माध्यमिक तहसम्मको यात्रा तय गर्नेछौँ भन्ने चाहिँ हाम्रो यो पूर्व योजना हो, यो अहिले हामीले बनाएको योजना हो। यो योजनालाई सफल बनाउनको लागि मेरो समकालीन साथी, मेरो समकालीन मित्र, अभिभावक, अग्रज व्यक्तित्व, शिक्षाप्रेमी, सरकारवाला, सुरक्षा लगायत तपाईँहरू जस्तो मिडियाकर्मी, शिक्षक, विद्यार्थी, समुदाय, वडा पालिकादेखि लिएर जिल्ला प्रदेशदेखि लिएर केन्द्र सरकारसम्म हामी सहयोगको अपेक्षा गर्दछौँ।
यो विषयमा छ नि, यो विषयमा तपाईँहरूले जुन वडा कार्यालय, पालिका कार्यालय लगायत जिल्लासम्म यो विषय तपाईँहरूले उठाउनु भएको छ कि छैन?
हजुर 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 हजुर। यो हामीले यो विषयलाई सामान्य कुरा त उठाइराखेको नै छौँ हामीले। यो कुरालाई हामीले धेरै माथिसम्म पनि लगेका छौँ, जस्तै अब सङ्घसम्म पनि लगेका छौँ। तर यो अब तत्कालै हुन नसक्ने, तत्कालै हुन सक्ने भनेर चाहिँ माथिबाट हामीलाई जहाँ हामीले आशा सहयोगको अपिल गऱ्यौँ त्यहाँबाट चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभएको छैन।
भन्ने कुराहरू चाहिँ त्यो चाहिँ उहाँको भन्नाले उहाँहरूको मौखिक प्रतिक्रिया मात्रै भन्नाले नेपाल सरकारको नियमावलीभित्र, शैक्षिक सत्रको नियमावलीभित्र बस्दाखेरि गाउँपालिका वडाले जुन यहाँ सानो डुम्रेलाई चाहिँ मयुरलाई चाहिँ के माध्यमिक तह नदिने नियम कानुनै छ कि अथवा उनले चाहिँ मौखिक रूपमा मात्र अलिक मिल्दैन भन्ने खालको कुरा गरेको छ?
अवश्य हजुर हजुर हजुर। अब यो ठ्याक्कै प्रतिक्रिया दिनुभएको छैन उहाँले, मौखिक प्रतिक्रिया पनि दिनुभएको छैन। तर तपाईँहरू यति चाहिँ भन्नुभएको छ उहाँहरूले, तपाईँहरू यसरी जानुपर्छ, अब तपाईँहरू यसरी जाँदाखेरि व्यवस्थापनको दह्रो हुनसक्छ, पछिल्लो समयमा माध्यमिक तहको यात्रा तय गर्न सहज हुन्छ भनेर भन्नुभएको छ। त्यस हिसाबले हामी आशावादी छौँ, अपेक्षित छौँ। हाम्रो प्राथमिक तहको विद्यालयलाई स्तर उन्नति गरेर माध्यमिक तहको यात्रामा हिँड्नको लागि उहाँहरूले अवश्य पनि सकारात्मक सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास।
आगामी दिनमा यहाँहरूको व्यवस्थापन समितिले मयुर स्कुललाई चाहिँ माध्यमिक तहसम्म पुर्याओस् र यहाँहरूको कार्यकालमा धेरै राम्रो राम्रो काम बनोस्। यहाँहरूलाई मेरो तर्फबाट पनि अथवा राई जेठा अफिसियल हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ।
हस् हस्, धन्यवाद।
अन्त्यमा मैले भन्नु छुट्याएको तपाईँले केही भनौँ भनौँ लागेको छ भने केही कुरा राखिदिनुहोस्,
हस्। मलाई भनौँ भनौँ लागेको त त्यस्तो केही अघि पनि म एकचोटि भनिहालेँ, अघि बिचमा पनि, अन्तिममा पनि मैले के आग्रह के आशा गरेको छु भने हाम्रो यो विद्यालय 2043 सालमा स्थापना भएको हाम्रो विद्यालयबाट शिक्षा हासिल गरेर अन्य विद्यालयमा जानुभएको, अन्य अहिले कुनै शिक्षक हुनुहुन्छ, कुनै विज्ञ हुनुहुन्छ, कुनै उहाँहरू विषय विज्ञ हुनुहुन्छ, कुनै व्यवसायी हुनुहुन्छ, कतिपय हाम्रो रोजगारको लागि विदेशिनु भएको छ, उहाँहरू समक्ष चाहिँ राई जेठा अफिसियल युट्युब च्यानल मार्फत के आग्रह गर्न चाहन्छु भने हाम्रो स्कुल व्यवस्थापन समितिले भूतपूर्व विद्यार्थी कोष खडा गरेको छ।
रिपिट गर्नुहोस्। योजना खडा गरेको छ।
तपाईँहरूको सकारात्मक सहयोगको निम्ति, आर्थिक सहयोगको निम्ति, भौतिक सहयोगको निम्ति हामी विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार
आर्थिक, भौतिक, हजुर तर्फबाट र हजुरको तर्फबाट पनि सहयोग गर्नुको लागि
हजुर सहयोगको लागि अपिल गर्दछौँ। यो हाम्रो नितान्त अघि पनि मैले भनिहालेँ, हाम्रो भूपू विद्यार्थी विद्यालय प्रशासन र व्यवस्थापनको साथमा अभिभावकको संरक्षणमा रहेर त्यो कोषको संरक्षक चाहिँ हामी सबैजना भएर त्यहाँबाट आउने
आर्थिक बजेटहरूको
आर्थिकबाट हामी विद्यार्थीको निम्ति, शैक्षिक सुधारको निम्ति, सामग्री खरिदको निम्ति हामी
निम्ति योजनाबद्ध हामी लाग्छौँ भन्ने हजुरको प्रयोजनको लागि।
प्रयोजन गर्नेछौँ।
हजुर।
त्यसमा भूतपूर्व विद्यार्थीहरूप्रति सहयोगको निम्ति म अपिल गर्दछु।
हस्, यहाँलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद।
हस्, thank you so much. Rojkumar राईज्यूलाई राईजेट अफिसलमा हार्दिक स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
के छ यहाँ सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु म।
यो श्री मावि मयुर माविमा अहिले कस्तो खालको पढाइ लेखाइहरू चलिरहेछ?
यो हाम्रो मयुर मावि होइन, मयुर आधारभूत विद्यालय, हजुर, 1-8 को सम्बन्धै आबी अथवा आधारभूत विद्यालय भनिन्छ।
आधारभूत विद्यालय।
यो हाम्रो अहिलेको अवस्था अनुसार, अहिलेको समय अनुसार यो प्राविधिक युग भन्छ, प्रविधियुक्त युग भन्छ। त्यो अनुसारको व्यवस्थापन पहिले नभएको कारण म चाहिँ प्रविधियुक्त शिक्षा र सिपमूलक शिक्षाको थालनी गर्नुपर्छ भनेर म पनि भर्खरै गत भाद्र महिनाको 16 गतेबाट चाहिँ यस विद्यालयको व्यवस्थापन समितिमा आएको छु। अब यसमा के छ भने हाम्रो विद्यालयमा अन्य सहरी क्षेत्रको विद्यालयभन्दा केही हदसम्म अलिक कमजोर हुनसक्छ, केही पढाइ लेखाइमा पठन पाठनमा केही समस्या हुनसक्छ, तर तथापि पनि हाम्रो स्थानीय स्तरको हाम्रो जस्तो विकट ठाउँको विद्यालयसँग दाँच्ने हो भने सेकेन्ड र फर्स्ट चाहिँ हुँदैन। अहिलेसम्म राम्रै चलिराखेको छ पढाइहरू, अहिलेसम्म पठन पाठनहरू राम्रो चलिराखेको छ। त्यसको साथमा हामीसँग जनशक्ति पनि राम्रो हुनुहुन्छ, शिक्षकहरू पनि एकदम राम्रो हुनुहुन्छ। अहिलेसम्म कुनै शिक्षकबाट कुनै विद्यार्थी रुष्ट हुनुहुन्न, सबैभन्दा खुसीको कुरो चाहिँ त्यो छ। र अब हाम्रो विद्यालयमा जो आउनुहुन्छ, शिक्षक आउनुहुन्छ, एकदम अनुशासित शिक्षकमा हुनुपर्ने सम्पूर्ण गुण चाहिँ यो 32 लक्षणयुक्त भन्छन् नि, यो 32 लक्षणयुक्त नै शिक्षकहरू हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर अहिलेसम्मको म एक हप्तामा दुईचोटिसम्म स्कुल निरीक्षण गरिरहेको छु, स्कुलमा आइरहेको छु।
अँ।
कहिले डेली पनि हुन्छ मेरो, आउँछु एक घन्टा बस्छु अथवा 1 बजेसम्म बस्छु, कहिले म दिनभरि नै यहीँ हुन्छु। त्यसरी हेरिराख्दाखेरि चाहिँ विद्यालयमा पठन पाठन राम्रो भइराखेको देखिन्छ र अझै राम्रो बनाउने कोसिस गरिराखेका छौँ हामीले। त्यसको लागि मैले हरेक ठाउँबाट, हरेक सिराबाट शिक्षक वर्गज्यूहरूसँग मैले समन्वय गरेर, समन्वयात्मक वातावरण सिर्जना गरेर फन्डहरू कलेक्सनको लागि मेरो समकालीन साथीदेखि लिएर हाम्रो अग्रजज्यूहरूसँग म अपिल पनि गरिराखेको छु। यो फन्ड जम्मा गरेर चाहिँ हामीले विद्यार्थीलाई एउटा यो 1-8 को आधारभूत विद्यालयको शैक्षिक सत्रलाई एकदम राम्रो र सुधारात्मक रूपमा लानको लागि हामी यो विद्यालय, यो 1-8 को विद्यालयलाई चाहिँ जुनसुकै ठाउँको 1-8 को विद्यालयसँग कम्पिटिटर बनाउनको लागि, कम्पिटिसनमा लानको लागि चाहिँ मैले केही योजनाहरू बनाइराखेको छु।
अँ।
जस्तै म अहिले तत्काल बनाएको योजना चाहिँ अब भूतपूर्व विद्यार्थी कोष भनेर एउटा खडा गरेका छौँ। अब त्यसमा भूतपूर्व विद्यार्थीबाट फन्ड जम्मा गरेर उहाँहरूको एउटा समिति बनाएर भूतपूर्व विद्यार्थीको समिति र विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रशासनले संरक्षण गर्ने गरी त्यो कोष खडा गरेर त्यसमा जम्मा भएको फन्डबाट चाहिँ फन्डको त्यहाँबाट आउने त्यो फन्डको ब्याजबाट चाहिँ विद्यालयको विद्यार्थीहरूलाई, जति विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो के भन्छ
वितरण गर्ने या त लेखन पढनतिरै तपाईँले चाहिँ गर्ने त्यस्तो योजना हो कि के हो हजुरको?
यो यसको चाहिँ स्टेसनरीहरू व्यवस्थापन गरिदिने।
अह अह
अब हाम्रो जस्तो गाउँमा कतिपय आमा बुवालाई चाहिँ के समस्या हुन्छ भने बच्चाहरूलाई एउटा डट पेन र कापी किनिदिन समस्या हुन्छ, तर उहाँको बच्चालाई पढ्न मन लागिराखेको हुन्छ।
अह अह
त्यस्तो विद्यार्थीहरूको समस्यालाई समाधान गरिदिनको लागि चाहिँ अहिले तत्कालै व्यवस्थापन समितिले चाहिँ पूर्व विद्यार्थी कोषको खडा गरेको छ। त्यसमा यो तपाईँको च्यानल मार्फत पनि हाम्रो यस मयुर आधारभूत विद्यालयमा अध्ययन गरेर कति देश विदेशसम्म पुग्नुभएका, कुनै ठुलो स्थानसम्म पुग्नुभएका हाम्रो अग्रजहरूलाई मैले अपिल पनि गर्दछु, आग्रह पनि गर्दछु।
एउटा आग्रह पनि गर्नुहुन्छ भन्ने हजुर।
हाम्रो यस विद्यालयले एउटा तपाईँहरूलाई एउटा ढोका खोलिदिएको छ विद्यालयले, त्यो ढोकामा आएर सहयोग गरिदिन हुन म विनम्रतापूर्वक अनुरोध पनि गर्दछु। यसको संरक्षण भनेको तपाईँ हामी सबैजना हुन्छौँ, अभिभावकदेखि लिएर पूर्व विद्यार्थीदेखि लिएर विद्यालय प्रशासनदेखि लिएर व्यवस्थापन समिति पनि यस पूर्व विद्यार्थी अथवा भूभू विद्यार्थी कोषको संरक्षण चाहिँ तपाईँ हामी सबै रहेर विद्यार्थीहरूलाई सेवा प्रदान गर्न सकौँ भनेर चाहिँ यो कोष खडा गरिएको छ।
तपाईँ हुनुहुन्छ नि, जुन तपाईँको भिजनको विषयमा नि यहाँले भनिहाल्नुभयो होइन, यहाँको भूतपूर्व एउटा विद्यार्थी कोष बनाउने भन्ने योजना तपाईँको एकदम राम्रो लाग्यो।
हजुर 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 हजुर
तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ र तपाईँ आफै पनि एउटा चाहिँ यही ठाउँबाट एउटा केही शिक्षा चाहिँ प्रदान तपाईँले यहीँबाट लिनुभएको होइन।
हजुर हजुर हजुर
र तपाईँको जुन अहिले छ नि, जुन तपाईँ व्यवसाय भनौँ न विद्यार्थी व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ, तपाईँ आउँदा चाहिँ अहिले तपाईँ हुँदाखेरि सुधार भएका के छ स्कुल भित्र, यो कुरा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यस कुरामा सुधार भएका कुराहरू त अब धेरै लङ समय भएको छैन, तैपनि मैले केही सुधार भएको कुराहरू त मैले भन्नै पर्छ। यहाँ मेन कुरो हाम्रो जस्तो विकट र हाम्रो कृषि प्रधान देश, त्यसमा पनि हाम्रो अभिभावकहरू कृषकहरू हुनुहुन्छ।
कृषि प्रधान देश, हजुर हजुर, कृषक हुनुहुन्छ, हजुर।
त्यसमा विद्यालयले मिटिङ बोलाउँदाखेरि, बैठक बोलाउँदाखेरि, भेला समारोह बोलाउँदाखेरि उहाँहरू आउनुहुन्न थियो।
अँ
अहिले केही रूपमा सक्रियता उहाँहरूप्रति, अभिभावकज्यूहरूप्रति अलिक केही आशा बढेको छ, चासो पनि लिनु थाल्नु भएको छ उहाँहरूले।
अँ
त्यो हामी विद्यालय परिवारको लागि सकारात्मक पक्ष भयो त्यो एउटा। र अर्को रहेको छ, विद्यालयले एउटा यस्तो विकट ठाउँबाट हामीले विद्यालयलाई इमेल इन्टरनेटको पहुँचबाट अलिक टाढा थियो, इमेल इन्टरनेटबाट हामीले प्रत्यक्ष जोड्न सक्यौँ अर्को कुरा।
अँ अँ अँ
र अर्को कुरा के छ भने विद्यार्थीहरूमा सिकाइप्रति सकारात्मकता लिन थाल्नुभएको छ। किन लिन थाल्नुभएको छ भने एउटा हामी प्रत्यक्ष इन्टरनेटबाट पनि अब पठन पाठन गर्न सक्नेछौँ। दोस्रो कुरा भनेको शिक्षकलाई सबै कुरा, शिक्षक भन्दैमा सबै कुरा त्यो थाहा नहुन सक्छ। त्यसकारण हामीले शिक्षकलाई खोज अनुसन्धानको लागि इन्टरनेट मार्फत उहाँहरूले सहजीकरण गर्न सक्नुभयो। विद्यार्थीको समस्यालाई सहजै उहाँहरूले सहजै समाधान गर्न सक्नुभयो।
अँ अहिले तपाईँहरूले इन्टरनेट सेवा प्रदान गर्नुभएको छ भन्ने तपाईँको कुरो।
हजुर हजुर
कसरी तपाईँहरूले सेवा प्रदान गर्नुभएको छ उहाँहरूले, अथवा भन्नाले अहिलेको समयमा जुनसुकै स्तर सेक्टरमा हेर्दाखेरि प्राइभेट सेक्टर र जुन सरकारी सेक्टरमा हेर्दाखेरि कतिपय सरकारी स्कुलहरूमा चाहिँ कम्प्युटर कोर्सहरू पढाइने गरिन्छ र प्राइभेटमा हेर्ने भने चाहिँ कम्प्युटर सम्बन्धीका किताबै हुन्छ, कोर्स पढ्नुहुन्छ होइन, त्यहीँबाट चाहिँ कम्प्युटरहरू पढ्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूले यहाँबाट कसरी दिने प्रयास गर्नुभएको छ त्यसलाई चाहिँ?
अब यो हाम्रो चाहिँ यस्तो छ, अहिले तत्कालको लागि चाहिँ हाम्रो कम्प्युटरहरू त्यति पर्याप्त छैन।
अह
हामीले इन्टरनेट जडान गर्नको लागि नै हामी प्रत्येक व्यक्ति प्रत्येक घरसँग हामी चन्दा सङ्कलन गरेर जडान गरेका छौँ। र हाम्रो तत्कालै अब यही अहिले मङ्सिरको 3 गते, यही मङ्सिर महिनाभित्र चाहिँ हामीले कम्प्युटर ल्याबको व्यवस्थापन गर्नेछौँ। र इन्टरनेट, इमेल इन्टरनेट के हो भनेर उहाँ विद्यार्थीलाई हामीले सिपमूलक तालिम कम्प्युटर।
एउटा तालिम कार्यक्रमहरू गर्ने योजना हजुरको।
हजुर हजुर
अनि तपाईँको यो छ नि जुन कम्प्युटर जुन परीक्षण गर्ने विद्यार्थीको लागि भन्नुभएको छ नि, यो विषयमा चाहिँ जुन तपाईँको व्यवस्थापन समितिले चाहिँ आफैले एउटा यो कार्यक्रम ल्याएको हो कि या वडाले, गाउँपालिकाले अथवा चाहिँ नेपाल सरकारकै एउटा शैक्षिक नियम कानुनभित्रै बसेर लिएर आउनु हुने हो कि कस्तो खालको योजना यो चाहिँ?
हजुर। यो चाहिँ हाम्रो यस्तो छ, यो पहिले पूर्व व्यवसाय भन्ने एउटा विषय थियो।
अह अह
यो पाठ्यक्रम विकास केन्द्रबाटै यो आएको एउटा अनिवार्य विषय थियो।
पाठ्यक्रमको हजुर बाट। अह
त्यसलाई चाहिँ त्यो पूर्व व्यवसायलाई चाहिँ हटाएर अहिले कम्प्युटर भन्ने सब्जेक्ट चाहिँ क्लास 6, क्लास 7 र क्लास 8 लाई दिएको छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यस मार्फत चाहिँ कम्प्युटरको सामान्य, त्यत्रो बृहत रूपमा छैन, तर पनि सामान्य कम्प्युटर सम्बन्धी सामान्य सिपमूलक अथवा सामान्य प्र्याक्टिकल को निम्ति एक्सर्साइज, स्टुडेन्टको एक्सर्साइजको निम्ति एउटा बुक नै छ, अनिवार्य बुक नै छ।
उहुँ, उहुँ,
त्यसको लागि हामीले चाहिँ कम्प्युटर ल्याबको व्यवस्थापन गर्न लागेका छौँ।
उहुँ।
त्यसमा अब हाम्रो यो मङ्सिर महिनासम्म चाहिँ हामी यसको काम सम्पन्न गर्नेछौँ।
पाठ्यक्रम गरेर विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पाठ्यक्रम गर्ने प्रयास गर्नुभएको छ।
हजुर, प्रयोगात्मक रूपमा हामी पठन पाठन गर्नेछौँ।
अह पठन पाठन गर्ने तपाईँहरूको योजना छ।
हजुर हजुर
विशेष गरी जुन यो अहिले यो इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूले पनि धेरैभन्दा धेरै राम्रो शिक्षाहरू आर्जन गरिरहेका छन्।
हजुर
अहिले तपाईँले हेर्नुहुन्छ विभिन्न युट्युबहरूमा 1 कक्षादेखि 10 कक्षासम्मको हरेक पाठ्यक्रम र 10 कक्षादेखि डिग्रीसम्मको हरेक पाठ्यक्रमहरू चाहिँ युट्युबबाट पनि पढ्न र पढाउन सकिरहेको छ र त्यहाँबाट चाहिँ हामी सबैले सेवा लिन सकिरहेको छ।
हजुर हजुर
विशेष गरी मैले यहीँ विद्यालयको विषय जोडेँ। अहिलेको लागि शिक्षकहरूको व्यवस्था र विद्यार्थीहरूले पाउने एउटा शिक्षा सम्बन्धीको सेवा कसरी दिनुभएको छ अहिले? जस्तै शिक्षकहरूमा तलब प्रविधिहरू सरकारी स्केलबाट अथवा कसरी गर्नुभएको छ, थायी स्थायी कसरी गर्नुभएको छ, विद्यार्थीहरूमा जुन पाठ्यक्रमको बुकहरू कसरी गर्नुभएको छ र अहिले जुन यो मयूर स्कुलमा चाहिँ हाम्रो यहाँनिर एउटा चाहिँ भन्नुपर्दा थुलुङ समुदायको जातित्व बढी छ।
हजुर हजुर।
एक हिसाबले थुलुङ समुदायको भाषाबाट पाठ्यक्रम हुन्छ कि हुँदैन, भइरहेको छ भने कसरी भइरहेछ, अब भएको छैन भने हुने हो कि नहुने हो, यो व्यवस्थापन समितिले एउटा यो विषयमा के सोचेको छ, यो विषयमा के छ तपाईँको प्रतिक्रिया?
यो अब यस्तो छ, हाम्रो शिक्षक व्यवस्थाबाट म जान चाहेँ। शिक्षक व्यवस्थामा हाम्रो खास 1-5 सम्म हाम्रो दरबन्दी छ। यसमा दुईवटा दरबन्दी छ। अब दुईजना करारमा हुनुहुन्छ र एकजना राहत कोटामा हुनुहुन्छ। र निमावि स्तरको एकजना हाम्रो सङ्घीय अनुदानबाट हुनुहुन्छ र एकजना विज्ञान सङ्घीय अनुदानकै विज्ञान कोटामा हुनुहुन्छ र एकजना हाम्रो चाहिँ पालिका अनुदानबाट अहिलेसम्म हाम्रो विद्यालय चलाइराखेका छौँ।
अनि अब हाम्रो विद्यार्थीहरूको व्यवस्था र विद्यार्थीहरूको पठन पाठनको कुरा गर्नु पर्दाखेरि विद्यार्थीहरूलाई अहिलेसम्म हामी अन्य सङ्घ संस्थाबाट मार्फत हामी ब्याग बाट हजुर सहयोग पनि जुटाइराखेका छौँ।
सहयोग पनि जुटाउनुहुन्छ?
अब ब्याग बाँड्ने भयो, ब्यागदेखि लिएर विभिन्न सामग्रीहरू।
मैले यो वितरणको कुरा मैले जस्तो सम्झेँ, जुन हाम्रो खोटाङ जिल्लाकै प्रतिभाशाली गायिका पार्वती राईज्यूको कुरा गरेँ मैले, होइन?
हजुर हजुर हजुर
विगत केही वर्ष अगाडि उहाँ यहाँ आफै आएर पनि केही वितरणहरू गर्नुभएको थियो। त्यसै खालको सङ्घ संस्थाहरूकोबाट तपाईँहरूलाई कतिको सहयोग आइरहेको छ, यो तपाईँलाई जानकारी छ?
हजुर।
केही आह्वानहरू केही गर्नुभएको छ?
यो अहिलेसम्म ठ्याक्कै त्यो जानकारी चाहिँ आइपुगेको छैन, तर म आफू व्यक्तिगत हिसाबले चाहिँ यो अनुग्रह ट्रस्टसँग चाहिँ म सम्पर्कको लागि उहाँहरूसँग समन्वय यहाँ सहयोगको लागि अपिल गरिराखेको छु मैले।
तपाईँहरूले जुन यहाँनिर स्कुलमा धेरै कुराहरू छ, तर तपाईँहरूको व्यवस्थापन समितिबाट एउटा सम्पर्क मञ्च स्कुलबाट गठन गर्नुभएको छैन?
हजुर, त्यस्तो त्यो चाहिँ गरेको छैन। अब यो
अहिलेको समयमा त्यो गर्नुपर्ने आवश्यक देखिन्छ।
हजुर
के हुन्छ त यो तपाईँहरूलाई आवश्यक छ, गर्नुहुन्छ कि गर्नुहुन्न?
यो चाहिँ गर्नुपर्ने देखिन्छ, तर अब अहिले तत्कालको लागि चाहिँ तत्काल 2-4 दिनसम्म, 2-4 महिना सम्ममा भइसक्छ। अब यो समन्वय समिति भनेर हाम्रो पहिले सल्लाहकार समितिहरू त हुनुहुन्छ, अब शैक्षिक सल्लाहकारदेखि लिएर सबै सबै खालको सल्लाहकारहरू त हुनुहुन्छ अहिलेसम्म, तर यो समन्वय समिति चाहिँ अब हामीले गठन गर्नुपर्नेछ। त्यसमा बुद्धिजीवीदेखि लिएर सबै सबै खालको व्यक्तित्वहरूलाई समेटेर हामी बनाउनेछौँ। 2-4 दिनभित्र, 2-4 महिनाभित्र हामी बनाउनेछौँ। त्यो बनाइसकेपछि तपाईँहरूको यस च्यानल मार्फत नै हामी जानकारी गराउनेछौँ।
जानकारी गराउनुहुन्छ अथवा अपडेट गराउनुहुन्छ भन्ने तपाईँको कुरो।
हजुर हजुर
मैले बिचमा यो कुरा पनि जोडेँ, जुन व्यवस्थापन समितिले स्कुलको विषयमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, जस्तै स्कुललाई कसरी लाने, कसरी ल्याउने, विद्यार्थीहरू कस्तो तरिकाले उत्पादन गर्ने अथवा ट्यालेन्ट बनाउने, होइन, यी कुराहरू आउँछन्।
हजुर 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 हजुर
जुन मयुरमा चाहिँ यहाँ चाहिँ प्रतिभाशाली कलाकारहरू कसरी छनौट गर्ने गरेको छ,
हजुर। अब यो प्रतिभा
यो विषयमा व्यवस्थापन समितिले गरेको छ कि छैन? के यो व्यवस्थापन समितिको मात्र जिम्मा हो कि जुन विद्यार्थीहरूको पनि एउटा भविष्यको कुरा हुन्छ, हरेक कुरा भविष्यको विद्यार्थीको जोडिएको हुन्छ, प्रतिभाशालीहरू कलाकारहरूलाई कसरी ल्याउने भन्ने योजनाहरू छ कि छैन तपाईँहरूको?
यो हजुर हजुर। यो चाहिँ हाम्रो अहिलेसम्म भएको कार्यक्रम र योजनाहरूमा चाहिँ हाम्रो प्रत्येक शुक्रबारको दिन हाम्रो छुट्टा छुट्टै विधामा छुट्टा छुट्टै कार्यक्रम हुन्छ प्रत्येक शुक्रबार। यो हाम्रो
नमस्कार हजुर।
हरेक शुक्रबारको कार्यक्रम मार्फत पनि हामीले प्रतिभाशाली विद्यार्थीलाई छनौट गर्न सक्छौँ र उहाँहरूको भविष्य ब्राइट फ्युचरको लागि यो हुनसक्छ। यो विधामा अब्बल, जस्तै अब फुटबल विधामा अब्बल हुने विद्यार्थीलाई हामीले त्यही अनुसार प्रोत्साहन गरिरहेका हुन्छौँ। गायन क्षमता बोकेको विद्यार्थीलाई त्यही अनुसार गायन क्षमता अब्बल हुनुहुन्छ भनेर हामीले त्यसरी नै विद्यार्थीलाई प्रोत्साहन गरिराखेका छौँ।
शुक्रबार शुक्रबार तपाईँहरूले गठन गर्ने गर्नुभएको छ, प्रोत्साहन गर्ने गर्नुभएको छ।
हजुर
यो कुरो मैले तपाईँलाई किन सोधिरहेको छु भने तपाईँ एक आफै पनि एउटा युवा, एउटा नेतृत्व व्यक्ति हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
जुन यसै ठाउँबाट यसै गाउँबाट पनि विद्यार्थी भाइ बहिनीमा त्यस्ता व्यक्तिहरू पनि जन्मिन्छन् भोलिको दिनमा भविष्यमा, होइन?
हजुर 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 हो
मैले किन यो शब्द जोडिरहेको छु भने खेलकुद सम्बन्धीहरू जस्तै कराते, भलिबल, फुटबल लगायत अन्य खेलकुद समय हो भने प्रतिभाशाली कलाकारमा नाच्ने गाउने अथवा यस्तोहरू पनि हुनुपर्छ भन्ने मेरो मान्यता, मेरो मात्र होइन, जुन हाम्रो भाइ बहिनीमा पनि हुनुपर्छ।
हजुर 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 हजुर
किनकि तपाईँहरूले नेतृत्व गरेको ठाउँमा भोलि तपाईँहरूले गर्नुभएको छ भने विद्यार्थीहरूले पनि त्यही लिएर भोलि तपाईँहरूको उसमा पुग्नेछ, होइन? त्यो हिसाबले मैले तपाईँहरूसँग यो जोडिरहेको यो सम्बन्ध।
हजुर हजुर
अब बाँकी रह्यो स्कुल सम्बन्धीको योजनाहरू र नेपाल सरकारको नियमावलीबाट रहेका शैक्षिक सत्रहरूबाट रहेको नियमावली अनुसार जुन विद्यार्थी भवनहरू बनाइने गरिन्छ, फेरि त्यसलाई रिन्यू गर्ने पनि गरिन्छ।
हजुर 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 हजुर
यस्तो गर्दा चाहिँ व्यवस्थापन समिति र जुन स्कुल चलाउनु हुने सबै टिचरहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्छ नि, वास्तवमा यो कुरो सत्य हो?
音 频输入。
यो तपाईँले भन्नुभएको एकदम वास्तविक कुरा हो।
蓝牙模式。
हाम्रो अहिले भौतिक संरचनाको कुरा गर्दाखेरि निकै जीर्ण अवस्था छ।
अह
भौतिक संरचनाहरू त्यति व्यवस्थित छैनन्।
अह
蓝牙已连接。
एउटा उदाहरणै लिइहालौँ, अहिले हामी गएर हेर्न सक्छौँ, हामी 4 क्लासको विद्यार्थीलाई चाहिने फर्निचरहरूको आवश्यकता छ
अह
र हामीलाई चाहिने अहिले कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालय, यी यस्ता कुरा र हाम्रो अहिले सामान्य भेला मिटिङको लागि एउटा हलको पनि समस्या छ।
अह
अब त्यो हिसाबले हाम्रो स्कुलमा भौतिक संरचनाको
एकै।